मलाई भगवान शंकरकै चरणको दासी बनाउनुहोस्। जति पनि जन्म म जन्मिन्छु प्रत्येक जन्म भगवान शिवकै दासी बनेर रहन पाऊँ। माता सतीले यस्तो वरदान माग्नु भएको थियो। त्यही कारण हिमगिरी गृह जाए, जनमी पार्वती तनु पाए। र यही वरको कारण सती माता हिमाचलजीको घरमा पार्वती बनेर आज जन्म लिनुहुन्छ। पार्वती मैयाको। अब यता हिमाचलजीको घरमा जब पार्वती माताले जन्म लिनुहुन्छ, अत्यन्त प्रेम उल्लासले भरिएको छ। सम्पूर्ण सिद्धि रिद्धिहरू सबै त्यहीँ आएर वास गरेका छन्। नदीका जलहरू अत्यन्त सुन्दर ढङ्गले आज कलकल गर्दै बगिरहेका छन्। सबै पर्वतहरूमा मणिमाणिक्य प्रकट भइरहेको छ। अत्यन्त दिव्य छटा छ हिमाचलजीको नगरको। सम्पूर्ण सन्तजन ऋषिजन सबै आज हिमाचलजीको नगरमा आएर आफ्नो वास गर्न लाग्छन्, भगवानको दिव्य सङ्कीर्तन गर्न लाग्छन्। गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, जब ते उमा शैल गृह जाई, जब ते उमा शैल गृह जाई, सकल सिद्धि संपत्ति तहाँ छाई, सकल सिद्धि संपत्ति
पति सिर भाई।
सकल सिद्धि संपत्ति तहाँ जाई।
सकल सिर संपत्ति सिर भाई।
जब ते उमा शैल गृह जाई,
जब ते
शैल गृह जाई, सकल सिद्धि संपत्ति तहाँ छाई।
सकल सिद्धि संपत्ति सिर भाई।
सीताराम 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 सीताराम,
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 सीताराम सीताराम
सीताराम सीताराम।
सीताराम सीताराम। जब ते उमा शैल गृह जाई, सकल सिद्धि संपत्ति तहाँ छाई। जुन दिन मा पार्वती हिमाचलजीको घरमा जन्मिनुभयो, त्यही दिनदेखि सम्पूर्ण सिद्धिहरू, अष्टै सिद्धि सम्पत्ति हिमाचलजीको नगरमा आएर निवास गर्न लागे। अत्यन्त पावन बनेको छ आज हिमाचलजीको नगरी। तब यता जब नारदजीले यो समाचार पाउनुहुन्छ कि मा सती पार्वतीजीको रूपमा हिमाचलजीको घरमा अवतरित भइसक्नु भएको छ, तब नारदजी जानुहुन्छ मा पार्वतीको दर्शन गर्नको निम्ति। नारद समाचार सब पाए, कौतुक ही गिरी गेह सिधाए। जब नारदजीलाई थाहा हुन्छ तुरन्तै हिमाचलजीको भवनतर्फ जानुहुन्छ। उता हिमाचलजीले जब नारदजीलाई आउँदै गरेको देख्नुहुन्छ, अत्यन्त प्रसन्न भएर स्वागत सत्कार गर्नुहुन्छ।
समुचित आसनमा विराजित गर्नुहुन्छ र चरणलाई पखार्नुहुन्छ नारदजीको। र त्यो चरण पखारेको जो चरणामृत छ त्यो चरणामृतलाई आफ्नो सम्पूर्ण भवनमा सिञ्चन गर्नुहुन्छ। यहाँ गृहस्थीहरूको निम्ति बडो सुन्दर शिक्षा प्रदान गर्नुभएको छ। गृहस्थीहरूको सबैभन्दा ठुलो सौभाग्य के हो त भन्दा सन्तको आगमन। जब कुनै गृहस्थको घरमा सन्तको आगमन हुन्छ तब त्यो घर मन्दिर बन्दछ, पावन बन्छ, पवित्र बन्छ। आज हिमाचलजीले नारदजीको बडो सुन्दर स्वागत सत्कार गर्नुहुन्छ र चरणलाई पखारेर त्यो चरणोदक जो छ त्यसलाई सम्पूर्ण घरमा सिञ्चन गर्नुहुन्छ र प्रणाम गर्दै भन्नुहुन्छ, प्रभु आज म धन्य भएको छु, मेरो नगर आज परम पवित्र बनेको छ। हजुर जस्तो दिव्य सन्त, हजुर जस्तो भगवानको परम भक्त आज मेरो घरमा पाल्नु भएको छ, मेरो घर अत्यन्त पवित्र बनेको छ। यसरी अनेक प्रकारले आज हिमाचलजीले नारद मुनिको स्वागत सत्कार गर्नुहुन्छ। तत्पश्चात माता पार्वतीलाई बोलाउनुहुन्छ। मा पार्वती आउनुहुन्छ। जब नारद मुनिले मा पार्वतीलाई देख्नुहुन्छ अत्यन्त प्रसन्न हुनुहुन्छ नारदजी। तब हिमाचलजीले मा पार्वतीलाई नारदजीको काखमा दिएर भन्नुहुन्छ, प्रभु हजुर त सर्वज्ञ हुनुहुन्छ, भूत भविष्य र वर्तमान तिनैको ज्ञाता हुनुहुन्छ हजुर। आज जो मेरी पुत्री जन्मिएकी छे, मेरी पुत्रीको भविष्यलाई हेरेर हजुरले बताइदिनु, मेरी पुत्रीको जीवनमा के कति दोषहरू हुनेछन् र कति गुणहरू हुनेछन्। हजुर सबैको ज्ञाता हुनुहुन्छ प्रभु, हजुरले आज मेरी पुत्रीको गुण र दोषको बखान गर्नुहोस्। तब हिमाचलजीको यस्तो आग्रह जब नारद मुनिले सुन्नुहुन्छ तब ध्यान दृष्टिले माता पार्वतीको भविष्य हेरेर भन्नुहुन्छ, हिमाचलजी कहा मुनि बिहासी गुण मृदुवाणी, कहा मुनि बिहासी गुण मृदुवाणी, सुता तुम्हारी सकल गुण खानी, सुता तुम्हारी सकल
सीताराम
सीताराम सीताराम सीताराम सीताराम
सीताराम सीताराम सीताराम सीताराम
सीताराम सीताराम। सियावर रामचन्द्र भगवानको
जय हो।
आज नारद मुनिले माँ पार्वतीको हस्तरेखालाई हेरेर भन्नुहुन्छ, राजन, कहत मुनि बिहसी गूढ मृदु बानी, सुता तुम्हारी सकल गुण खानी। राजन, आज हजुरकी जो पुत्री छिन् यिनी सम्पूर्ण गुणकी खानी छिन्। संसारमा जति पनि गुणहरू छन् ती सबै हजुरकी पुत्रीमा व्याप्त छ, सम्पूर्ण गुणकी खानी छिन्। हजुरको पुत्रीको जीवनमा कुनै पनि अवगुण छैन, गुणै गुणले भरिएकी छिन्। र यिनको नाम उमा, अम्बिका, भवानी आदि आदि हुनेछ। हजुरकी पुत्री त्रिभुवनमा व्याख्या हुनेछ। हजुरकी पुत्रीको स्मरणले, पुत्रीको नामको स्मरणले मात्र पनि स्त्रीहरूले पातिव्रत धर्मलाई पालन गर्ने शक्ति पाउनेछन्। अत्यन्त दिव्य हजुरकी पुत्री हुनेछिन् राजन। हजुरकी पुत्रीको जीवनमा कुनै पनि दोष छैन, गुणै गुणले भरिएकी छिन् हजुरकी पुत्री। यति भन्नुहुन्छ जब नारदजीले, हिमाचलजी अत्यन्त प्रसन्न हुनुहुन्छ। तब फेरि नारदजी भन्न लाग्नुहुन्छ, राजन, हजुरकी पुत्रीको जीवनमा त कुनै दोष छैन, तर हजुरकी पुत्रीको जोसँग विवाह हुन्छ, जुन व्यक्तिसँग हजुरकी पुत्रीले विवाह गर्छिन् त्यो व्यक्तिमा केही दोषहरू छन्। हिमाचलजी भन्नुहुन्छ, अगुण अमान मातु पितुहीना उदासीन सब संशय छीन। नारदजी भन्नुहुन्छ, राजन, हजुरकी पुत्रीमा त कुनै दोष छैन, तर जोसँग हजुरको पुत्रीको विवाह हुन्छ त्यो व्यक्तिमा थोरै अवगुणहरू देखिएका छन्। ती अवगुणहरू के के हुन् त भन्दा अगुण अमान मातु पितुहीन उदासीन सब संशय छिन आदि आदि गरेर 10वटा गुणको अवगुणको बखान गर्नुहुन्छ नारदजी। नारद मुनि भन्नुहुन्छ, राजन, हजुरकी पुत्रीको जो बेहुला हुनेछ, जो पति हुनेछ, ऊ कस्तो हुन्छ त भन्दा अगुण हुन्छ, अमान हुन्छ, माता पिताले हीन हुन्छ, उदासीन हुन्छ, जटाधारी हुन्छ, शमशानमा बस्छ, खरानी खस्छ, वस्त्र लगाउँदैन शरीरमा, अनङ्ग हुन्छ। यसरी 10वटा अवगुण बखान गर्नुहुन्छ नारदजीले। जब नारदजीको वचनलाई हिमाचलजीले सुन्नुहुन्छ तब अत्यन्त दुखी हुनुहुन्छ। हिमाचलजी आज भन्नुहुन्छ, मुनिवर, हजुरले मेरी पुत्रीको हजारौं गुणहरूको बखान गर्नुभयो, अनेकौं गुणहरूको विषयमा बताउनुभयो, तर अन्तिममा जो यो दोष हजुरले बताउनुभयो, जो उसको स्वामीमा हुनेछ, उसको पतिमा हुनेछ, आज मुनिवर यो दोषको पल्ला भारी भइरहेको छ। जति पनि हजारौं गुणहरू छन्, यो गुणहरूभन्दा भारी त्यो एउटा दोष भएको छ महाराज। मेरी यस्ती सुन्दर पुत्री छे, यस्ती सुकुमारी छिन्, यस्ती सुन्दर सुकुमारी कोमल पुत्रीले त्यस्तो व्यक्तिसँग कसरी विवाह गर्न सक्छिन् जो जोगी छ, अमान छ, अमंगल वेशधारी छ। कुनै पनि स्त्रीको विवाह यदि त्यस्तो पुरुषसँग भयो भने त्यो स्त्रीले आफ्नो जीवनयापन कसरी गर्न सक्छिन् त? अझ त्यसमा पनि मेरी पुत्री त यस्ती सुकुमारी छिन्, यस्ती सुन्दर छिन्, गुणै गुणले भरिएकी छिन्। मुनिवर, आज यदि मेरी पुत्रीको विवाह त्यस्तो व्यक्तिसँग भयो भने मेरो पुत्रीको भविष्य अत्यन्त अन्धकारमा जान्छ। प्रभु, हजुर त त्रिकालदर्शी हुनुहुन्छ, हजुर सर्वसामर्थ्यवान हुनुहुन्छ। मुनिवर, हजुरले आज यस्तो कृपा गरिदिनुहोस्, मेरी पुत्रीको भाग्यलाई फेरिदिनुहोस्। हिमाचलजी आज आग्रह गर्नुहुन्छ, प्रभु, जुन दोष हजुरले यो बताउनुभयो यसलाई हजुरले फेरिदिनुहोस्, मेरी पुत्रीको भाग्यलाई हजुरले आज फेरिदिनुहोस् भन्दा नारद मुनि भन्नुहुन्छ, राजन, मैले त के स्वयं भगवान विष्णुले, भगवान ब्रह्मले, देव दनुज किन्नर नर कसैले पनि भाग्यलाई फेर्ने सामर्थ्य राख्दैन। यदि कसैले भाग्यलाई फेर्न सक्छ भने त्यो केवल भगवान शंकर हुनुहुन्छ, अन्यथा अरू कसैमा पनि त्यो सामर्थ्य छैन राजन कि उसले भाग्यलाई फेरोस्। त्यसैले आज हजुरले यस्तो जो बात बताइरहनु भएको छ यस्तो कुरा हजुरले नगर्नुहोस्। तब हिमाचलजी र माता मैना अत्यन्त दुखी हुनुहुन्छ, सोध्नुहुन्छ, प्रभु कुनै उपाय छैन? तब नारदजी भन्नुहुन्छ, राजन, एउटा उपाय छ, तर त्यो उपाय गर्न हजुरकी पुत्रीलाई कष्ट हुन्छ, दुःख हुन्छ। यदि हजुरकी पुत्रीले सक्छिन् भने, त्यो सामर्थ्य छ भने एउटा उपाय म हजुरलाई बताउँछु। नारद मुनि भन्नुहुन्छ, जे जति दोषहरू मैले आज हजुरकी पुत्रीको दुलहाको विषयमा बखान गरेको छु ती सबै कुरा एकजनामा व्यक्त छ, त्यो हो भगवान शिव। र नारदजी भन्नुहुन्छ, जब जो सामर्थ्यवान हुन्छ, सामर्थ्यवानमा कुनै दोष हुँदैन। दोष त हामी मनुष्यमा हुन्छ, भगवानमा दोष हुँदैन। समरथ कहु नहीं दोष गोसाई, रवि पावक सुरसरी के नाई। बडो सुन्दर यहाँ उदाहरण दिनुहुन्छ गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, जसरी गंगा मैयामा कुनै दोष हुँदैन। विचार गर्नु, हजुरहरू गंगामा स्नान गर्नको निम्ति जानुभयो, बडो सुन्दर प्रकारले विधि विधान पुर्याएर हजुरले स्नान गर्नुहुन्छ, आफ्नो सम्पूर्ण अन्जानमा गरिएको पापहरूलाई पखाल्नुहुन्छ र त्यहाँबाट निक्लिँदा हजुरहरू विचार गर्नुहुन्छ कि म यो गंगाको जललाई लिएर आफ्नो भगवानको पनि अभिषेक गराउँछु। त्यस्तो चिन्तन गरेर हजुरहरूले कुनै एउटा पात्रमा भगवानलाई स्नान गराउनको निम्ति गंगा जल लिएर जानुहुन्छ। हजुर बाहिर जानुभयो, गएर भगवानको छेउमा त्यो जललाई स्थापित गरेर यता भगवानलाई अभिषेक गराउन तयार पार्नुहुँदै थियो। त्यत्तिकैमा एउटा कुकुर आएर त्यो गंगाजलमा मुख हालिदियो। अब विचार गर्नु, हजुरहरूले के त्यो पात्रको जलले भगवानको अभिषेक गर्नुहुन्छ? गर्नुहुन्छ? गर्नु हुँदैन, कसैले पनि गर्दैन। किन? त्यो जल अपवित्र भयो। त्यहाँ कुकुरले मुख हाल्यो, त्यो जललाई अपवित्र बनायो नि। तर जुन गंगा नदीमा हजुरले स्नान गर्नुभयो, जुन नदीमा भगवानलाई पनि स्नान गराइन्छ, त्यो नदीमा कति कुकुरहरूले मुख हाल्छन्, स्नान गर्छन्, हजारौं कुकुरहरूले मुख हाल्छन्, हजारौं पशुहरू स्नान गर्छन्। तर के गंगा मैया कहिले अपवित्र हुनुहुन्छ? हुनुहुँदैन। सर्वदा जगपावनी नै हुनुहुन्छ, पवित्र नै हुनुहुन्छ।
गंगामा कुनै प्रकारको अपवित्रता आउँदैन। हामी पनि आफ्नो पापलाई पखाल्न जान्छौँ। हजारौं हजार व्यक्तिको पापलाई गंगा मैयाले पखाल्नुहुन्छ, तर गंगा मैया कहिले पापी बन्नु हुँदैन, दूषित बन्नु हुँदैन। किन? सामर्थ्यवानमा कहिले दोष हुँदैन। आज गोस्वामी तुलसीदासजीले यो उदाहरण दिनुहुन्छ कि जसरी गंगामा कुनै प्रकारको दोष हुन सक्दैन, त्यसै प्रकार भगवानमा पनि कुनै प्रकारको दोष हुँदैन। हामी को हौँ? ईश्वर अंश जीव अविनाश। भगवानका हामी अंश हौँ। भगवान को हो? अंशी हो, मूल स्रोत हो। जसरी गंगा मैया मूल स्रोत हो र त्यो पात्रको जल अंश हो, त्यो पात्रको जल त्यो अंश अपवित्र बन्छ, मूल स्रोत अपवित्र बन्दैन। त्यसै प्रकार अवगुण अपवित्रता हामी जीवमा हुन्छ जो भगवानका अंश हौँ, तर परम परमात्मा भगवानमा कुनै प्रकारको अवगुण हुँदैन, दोष हुँदैन। भगवान सदा सर्वदा पवित्र हुनुहुन्छ, गुणै गुणले भरिएको हुनुहुन्छ। नारद मुनिले सम्झाउनुहुन्छ, राजन, जति पनि दोषहरू मैले हजुरलाई बताएँ, यो सबै दोषहरू गुणको रूपमा शंकर भगवानमा व्याप्त छ। कसरी? अगुण के भन्नुभयो प्रथम? अगुण। अब हिमाचलजीमा मैनाले सोच्नुभयो कुनै प्रकारको गुण छैन। हामी पनि सोच्यौँ कुनै प्रकारको गुण हुँदैन। तर यहाँ भन्न के चाहनुभएको भन्दा सत्व रज तम तिनै गुणले परे हुनुहुन्छ, त्रिगुणाधीश हुनुहुन्छ भगवान शिव। अमान बताइयो। हामी के सोच्छौँ? मान छैन, सम्मान छैन, अमान छन्। तर वास्तविकता के हो भन्दा जो अभिमान छ त्यो अभिमानले रहित हुनुहुन्छ। अहंकार छैन शंकर भगवानमा। मातु पितुहीन। हिमाचलजी र माता मैनाले सोच्नुहुन्छ माता पिताले हीन छन्, माता पिता छैन उनको। तर वास्तविकता के हो त भन्दा जो स्वयं देवाधिदेव महादेव हुनुहुन्छ, सम्पूर्ण जगतको जो पिता हुनुहुन्छ, त्यस्ता सम्पूर्ण जगतका पिताको पनि पिता कोही हुन सक्छ त? त्यसैले मातु पितुहीन बताइयो, उदासीन बताइयो, सब संशय छिन आदि आदि गरेर जति पनि दोषहरू बताउनुहुन्छ, यो सबै दोष शंकर भगवानमा गुण बनेर व्याप्त छ। यी सबै दोषहरूलाई जब शंकर भगवानको जीवनमा उतार्छौँ तब त्यो गुण बन्छ। आज यसरी अनेक प्रकारले नारद मुनिले सम्झाउनुहुन्छ, राजन हजुरहरू यसरी विलाप नगर्नु। जसरी सामर्थ्यवानमा कुनै प्रकारको दोष हुँदैन, त्यसै प्रकार जति दोषहरू मैले हजुरहरूलाई बताएको छु, यो सबै दोष शंकर भगवानमा घटिरहेको छ। र जब यो दोष शंकर भगवानमा घट्छ तब त्यो दोष गुणमा परिणत हुन्छ। शिव शंकर भोलानाथको।
जय।
यसरी अनेक प्रकारले आज नारद मुनिलाई सम्झाउनुहुन्छ र भन्नुहुन्छ, राजन, जब हजुरकी पुत्रीलाई कुनै प्रकारको संकेत प्राप्त हुन्छ तब हजुरकी पुत्रीलाई तप गर्नको निम्ति वनमा पठाइदिनु। त्यहाँ गएर जब हजुरकी पुत्रीले तप गर्छिन् तब भगवान शिव हजुरकी पुत्रीलाई प्राप्त हुनेछन्। यसरी आज नारद मुनिले माता पार्वतीलाई पनि आशीर्वाद दिनुहुन्छ र त्यहाँबाट बिदा भएर ब्रह्मलोकमा जानुहुन्छ। असकाही ब्रह्म भवन मुनि गयो,
असत हि ब्रह्म भवन
असकाही ब्रह्म भवन मुनि गयो,
ब्रह्म भवनम
अखिल चरित सुन हो जसहाय। सीताराम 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 सीताराम
सीताराम सीताराम सीताराम सीताराम
सीताराम सीताराम सीताराम सीताराम
सीताराम सीताराम सीताराम सीताराम
सीताराम सीताराम
सीताराम सीताराम
सीताराम सीताराम। रामचन्द्र भगवानको
जय।
यसरी अनेक प्रकारले नारद मुनिले सम्झाउनुहुन्छ र ब्रह्मलोकमा जानुहुन्छ। यता पार्वती माता पनि बिस्तारै बिस्तारै ठुलो हुँदै हुनुहुन्छ। थोरै ठुलो हुनुहुन्छ जब पार्वती माता, तब आफ्नी सखीहरूसँग खेल्न जानुहुन्छ। खेल्न जाँदा पनि शिव भगवानको प्रतिमूर्ति बनाएर, शिव भगवानको एउटा स्वरूप बनाएर सदा सर्वदा आफ्नो साथमा राख्नुहुन्छ माता पार्वतीले। बालपन नैदेखि शिव भगवानको चरणमा अत्यन्त अनुराग छ माता पार्वतीको, अत्यन्त प्रेम छ। जहाँ जानुहुन्छ, जे गर्नुहुन्छ, सदा सर्वदा भगवान शिवलाई सुमिरन गर्नुहुन्छ, आफ्नो साथमा राख्नुहुन्छ, चिन्तन गर्नुहुन्छ। हामीलाई पनि यदि कलियुगबाट मुक्त हुनु छ, यो जन्म मरणको चक्रबाट मुक्त हुनु छ भने हामीले पनि यही गर्नुपर्छ। के गर्नुपर्छ? सदा सर्वदा भगवानको चिन्तन, भगवानको नाम, भगवानको लीलाको मनन गर्नुपर्छ। जे पनि गर्छौँ हामी, खाना बनाउँदा, काम गर्दा, यात्रा गर्दा जहिले भगवानको नामको सुमिरण गरिरहनुपर्छ। किन? कलियुगमा एउटा मात्र उपाय बताइएको छ, त्यो हो भगवानको नाम। हरेर नाम, हरेर नाम, हरेर नामैव केवलम, कलौ नास्तैव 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 गतिरन्यथा। तीन पटक भन्नुभएको छ, हरेर नाम, हरेर नाम, हरेर नामैव केवलम। भगवान श्री हरिको नाम, भगवान श्री हरिको नाम, भगवान श्री हरिको नाम मात्र केवल। कलौ नास्तैव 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 गतिरन्यथा। यो कलियुगबाट पार लानको निम्ति भगवान श्री हरिको नाम मात्र एउटा यस्तो उपाय हो। भगवानको नाम बिना नास्तैव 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 तीन पटक छैन भन्नुभएको छ। गतिरन्यथा, अरू कुनै गति छैन, अरू कुनै हाम्रोमा साधन छैन कलियुगबाट पार रहनको निम्ति। त्यसैले भगवानको नामलाई सदा सर्वदा सम्झिनुपर्छ, भगवानको स्मरण सदा बनिरहनुपर्छ। नत्र के हुन्छ? धोका होला, धोका होला, धोका होला है।
धोका होला, धोका होला, धोका होला है।
धोका होला, के हुन्छ? धोका हुन्छ है। भगवानको नामलाई यदि समय रहँदा नै स्मरण गरेनौँ भने धोका हुन्छ। जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
जिन्दगीको अन्तिम क्षणमा धोका होला है। धोका होला, धोका होला, धोका होला है। धोका होला, धोका होला, धोका क्षणमा धोका होला।
सबैले हात माथि गरेर जय श्री राम।
सबैले नै बिदा दिन्छन्, मिलेका ती दाँतका पङ्क्ति सबैले नै